नमस्कार, रेड टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ। गीत सङ्गीतसँग सम्बन्धित विविध जानकारी तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने लोकलयमा आधारित गीत सङ्गीतको चर्चा परिचर्चा, साथमै त्यो गीत सङ्गीतसँग सम्बन्धित विविध कार्यहरू गरिरहनुभएका कलाकारहरूसँगको कुराकानी हामी तपाईँमाझ प्रस्तुत गर्छौँ। उहाँहरूका विचार, गीत सङ्गीतका विभिन्न पृष्ठभूमिहरू भइरहेका हुन्छन्, त्यसको सिर्जनाको पक्ष, भिडियोको पक्ष, गायनका पक्ष, होइन, त्यो अब अडियो भिडियोसँग सम्बन्धित विविध कुराहरू हुन सक्छन्। अब गाउनेको छुट्टै अनुभव हुन सक्छन् गायक गायिकाको भने सर्जकहरूको पाटोको विविध आफ्ना विचार र अनुभवहरू पनि हुन सक्छन्। यसै गरी भिडियो पक्षमा काम गर्ने, मोडलिङमा काम गर्नेहरूदेखि लिएर सबैका आफ्ना विविध विचार र आफ्ना त्यो गीत सङ्गीतसँग सम्बन्धित अनुभव भइरहेका हुन्छन्। त्यति मात्र नभइकन गीत सङ्गीतको क्षेत्रमा लाग्ने रुचि, सोच, सपना, केही गरौँ भन्ने सोचका साथमा आफ्नो मौलिक परम्परा, आफ्ना क्षेत्र वरपर गुन्जने ती गीत सङ्गीतको संरक्षण गर्ने विभिन्न खालका प्रयासहरू पनि गरिरहनु भएको हुनसक्छ। त्यसले गर्दाखेरि हाम्रो संस्कृति संरक्षण, हाम्रो संस्कृतिको हाम्रो विभिन्न त्यो पहिचान झल्कने र भोलिका पुस्ताले पनि बुझ्ने, त्यस अर्थमा हाम्रो संस्कृति र सांस्कृतिक पक्षहरू चाहिँ बलियो, मजबुत र राम्रो बन्नेछ भन्नेमा पनि लाग्छ। त्यसरी कलाकारहरू लागिरहनु भएको छ। सोही क्रममा आज हामीसँग एकजना अतिथि हुनुहुन्छ कुराकानीको क्रममा, जो एक दशक करिब करिब पुग्न लाग्नु भएको छ, यो क्षेत्रमा लाग्नु भएको। सुरुवातदेखि गायन त्यो विधा उहाँले अवलम्बन गर्दै गाउँदै पछि सिर्जना गर्दै पनि अघि बढ्नुभयो। अहिले पछिल्ला क्रममा पनि गाउँदै सिर्जना गर्दै आफ्ना गीतहरू प्रस्तुत गर्दै अघि बढिरहनु भएको छ। उहाँका प्रस्तुतिहरू विशेष केही लोकलयमा आधारित गीत सङ्गीतहरू छन्, होइन, लोकभाकाहरू छन्, यसै गरी सेलो गीतहरू छन्, लगायत अन्य केही आधुनिक गीतहरू छन्। त्यसका सम्बन्धमा रहेर पनि चर्चा गर्छौँ। हामीसँग रहनुहुने कलाकार अतिथि गायक हुनुहुन्छ बुद्ध मोक्तान, उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ बुद्धज्यू।
हजुर, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम आराम छु।
के छ अहिले पछिल्लो क्रमको नयाँ गीत अब कुन हो तपाईँको सार्वजनिक भएको?
अहिले मेरो पछिल्लो समयको सार्वजनिक भएको चाहिँ तामाङ सेलम रहेको छ, मैच्याङ ब्युटिफुल। त्योभन्दा केही समय अगाडि एउटा आधुनिक गीत आएको थियो र त्योभन्दा अगाडि एउटा सुस्तरी माया गाडा भन्ने गीत जो सम्पूर्णले धेरै मन पराइदिनु भएको थियो त्यो गीत। र अहिले पछिल्लो समय गीतहरू आउने क्रममा पनि छ, हामी सुटिङको तर्खरमा पनि छौँ।
ठिक छ, तयारीका गीत सङ्गीतको सम्बन्धमा रहेर पनि अन्य अन्य चर्चा पनि गर्दै हामी अघि बढ्छौँ।
हस् हस्, धन्यवाद।
तपाईँको मकवानपुरमा जन्म है?
हजुर, मेरो जन्मस्थल मकवानपुर,
मकवानपुर कुन ठाउँ?
हटिया मकवानपुर। अहिले चाहिँ उपमहानगरपालिका 17 भएको छ। पहिला हटिया 3 गाविस थियो, अहिले हेटौँडा उपमहानगरपालिका 17 आमा छु। शिवम सिमेन्टले चिन्न सक्नुहुन्छ सबैले, शिवम सिमेन्टको आमुन्ने सामुन्नेमै पर्छ मेरो घर।
ए ल, अब कस्तो भयो बाल्य अवस्था चाहिँ तपाईँको अब त्यो ठाउँमा
बाल्य अवस्था यस्तो, अब कस्तो भनौँ, बाल्य अवस्था गाउँमै हुर्कियो, गाउँठाउँमा गोठालो जाने, बाआमासँगै मेलापातमा गइजाने। र अनि भन्नुहुन्थ्यो, दाइले भन्नुहुन्थ्यो, मेरो ठुलबुवाको छोरो, म त माइलोको छोरो परेँ, जेठो र कान्छा बुवाको त एकजना पनि दाजुभाइहरू हुनुहुन्न, सन्तान नै हुनुहुन्न भनौँ। म माइलोको एउटा छोरो पऱ्यो, जेठोबाट लगभग 4वटा दाजुभाइहरू हुनुहुन्छ। र मलाई चाहिँ बाल्य अवस्थामा चाहिँ मेरो जेठो दाइले हुर्काउनु भयो भन्नुहुन्थ्यो। त्यतिखेरको मलाई त्यतिखेर समथिङ म जन्मेको, म 53 साल वैशाख 19 गते मेरो जन्म।
तपाईँलाई?
राम जाने भन्ने गीत लगभग कतिखेर चलेको थियो होला, त्यो कतिखेरको ट्रेन होला त्यो भनौँ न। त्यतिखेर चाहिँ मैले त्यो गीत पनि शब्द नबुझे पनि जस त्यो लय दाइले भन्नुहुन्थ्यो कि त मेरो ढाडमा तँलाई मैले बोकेर हिँड्दा पनि, तँलाई मैले काँधमा राखेर हिँड्दा पनि तैँले शब्द उच्चारण गर्न नजाने पनि तैँले राम जाने गीत त्यतिखेर गाउँथिस् भन्नुहुन्थ्यो। भनेपछि मेरो रुचि बाल्य अवस्थादेखि नै गीत सङ्गीतमा चाहिँ अलिक बेसी नै थियो रहेछ भन्ने मैले पछि पनि बुझ्न थालेँ।
अनि दाइले चाहिँ तपाईँलाई अब जे होस् हेरचाह गर्ने, अरू परिवारका अन्य सदस्य अभिभावकहरू चाहिँ कता व्यस्त कि कस्तो?
होइन, म चाहिँ दाई भनेपछि एकदमै सानैबाट दाइलाई चाहिँ एकदमै दाई भनेपछि हुरुक्कै हुने रे के। मै बुवाले त आफ्नो ठाउँमा त गरि नै हाल्नुहुन्थ्यो होइन, भए पनि दाई भनेपछि भनौँ न त्यही हिसाबले चाहिँ दाईसँग चाहिँ बेसी म आकर्षित हुने भन्नुहुन्थ्यो दाईले।
भनेपछि पहिलेदेखि नै गीत सङ्गीतको केही छनक चाहिँ थियो भन्ने तपाईँको दाजुबाट पनि थाहा पाउनुभयो होइन?
दाइले हजुर हजुर पक्कै पनि सर।
पछि पछि चाहिँ कस्तो हुन्थ्यो? जस्तो तपाईँको त्यो क्षेत्र वरपर यसो कुनै केही त्यस्ता खालका कार्यक्रम हुँदाखेरि तपाईँको उपस्थिति त्यहाँ होइन, कहिले दर्शकको रूपमा भयो होला, कहिले काहीँ त्यहाँ हेरिरहँदाखेरि पछि सोच सपना अलिक फरक फरक पनि भयो होला, कस्तो हुँदै गयो?
निकै राम्रो क्वेसन गरिदिनु भयो sir, thank you so much. अब यस्तो रह्यो, लगभग 5 वर्षको भएपछि एक कक्षामा पढ्यौँ। मेरो एउटै गाविस भए पनि अहिले शिवम सिमनको आसपासमा मैले घर भने पनि त्योभन्दा अझ एउटा गाउँमा पनि मेरो भनौँ न जन्मस्थल भएकै गाउँमा त्यहाँ पनि घर छ। त्यहाँ मेरो बुवा मम्मी बस्नुहुन्छ, माथि पनि घर छ, बुवा मम्मी माथि पनि आउनुहुन्छ। भनौँ न गाउँ चाहिँ अलि पुरै नै विकट गाउँ नै भयो। अलिकति माथिको शिवम सिमनको आसपासमा रहेको चाहिँ त्यहाँ चाहिँ अलिकति बजार गाउँ ठाउँ भनौँ न अलिकति व्यस्त भनौँ अलिकति व्यवस्थित, हजुर अलिक सुगम पऱ्यो।
माथिको तुलनामा तल सुगम पर्यो होइन?
त्यस कारणले चाहिँ त्यो गाउँमा लगभग 3 सम्म पढियो। 3 सम्म पढिसकेपछि स्कुलमा पनि म आफ्नो प्रतिभाहरू म सानैबाट नै गाउँथेँ
ए
लगभग 3। त्यसपछि फेरि म माथि आएर लगभग 5 सम्म पढेँ। फेरि बिचमा मेरो ठुलो दिदीले बिहे गरेर जानुभयो। बिहे गरेर गइसकेपछि अलिकति फेरि समस्या देखियो, त्यहाँनिर बसेर पढ्न अलि नसक्ने जस्तो देखियो। जेठी अलिकति गार्जियन जस्तो नै बुवा मम्मी त गाउँमा हुनुहुन्थ्यो, बुवा मम्मीले माथि ल्याएर पढाउने सिलसिलामा दिदी अलिकति पराई घर गइसक्नु भएपछि कान्छी दिदी पनि अलिक सानै र म पनि सानै भनौँ। फेरि हामी गाउँ गयौँ। गाउँमा गएपछि गाउँकै अलिकति एउटा भनौँ न अलिकति टाढा हिँडेर लगभग 1 घन्टा जान पर्ने ठाउँमा श्री जनश्रम समथिङ जनश्रम माविमा गएर मैले त्यहाँबाट चाहिँ 8 कक्षा पास गऱ्यौँ। त्यतिखेरको माहौल चाहिँ के थियो भने स्कुलमा प्रत्येक शुक्रबार सरहरूले गीत सङ्गीतको अथवा कहिले हाजिर जवाफ विभिन्न कार्यक्रमहरू राख्नुहुन्थ्यो। मैले कहिले पनि हाजिर जवाफमा चाहिँ मैले कहिले पनि रुचि नै देखाइनँ, अन्य खेलमा पनि मैले कहिले रुचि नै देखाइनँ। मैले सिर्फ देखाउने भनेको गीत सङ्गीतमा थियो मलाई। र गीत सङ्गीतमा प्रत्येक क्लासबाट चाहिँ नाम जाने गरेको थियो, नाम टिपाउने गरेको थियौँ गीत गाउने गर्दाखेरि। र म प्रत्येक कार्यक्रममा प्रत्येक शुक्रबार जुन जुन दिन गीत सङ्गीतको कार्यक्रम राख्छ त्यो दिन म सधैँ प्रथम हुन्थेँ। त्यसरी पनि मलाई गीत सङ्गीत गराउन अझ उत्साह जाग्थ्यो सर।
भनेपछि विद्यालयबाट पनि अर्को एउटा तपाईँलाई प्रेरित गर्यो होइन गीत सङ्गीतमा लाग्नको लागि।
हजुर धेरै नै, हजुर एकदमै।
कस्ता कस्ता खालका गीतहरू सुनाउनुहुन्थ्यो त्यहाँ तपाईँको लागि अनुरोध आइसकेपछि?
त्यतिखेरको माहौलमा त लगभग लोकदोरी नै थियो सर। आधुनिक गीत भन्ने त मलाई जब म क्लास लिएँ आदरणीय गुरु चण्डीप्रसाद काफ्लेज्यूकोमा चाहिँ श्री सङ्गीत पाठशाला कालिका स्थानमा छ, त्यहाँ मैले जब गुरुसँग मैले क्लास लिएँ त्यसपछि चाहिँ मैले आधुनिक गीत भन्ने यस्तो हुँदो रहेछ, गाउने तरिका यो रहेछ, आधुनिक विधा भनेको यो रहेछ भनी बुझ्ने अवसर पाएँ। नत्र त्योभन्दा पहिला त लोकदोरी गीत नै गाइन्थ्यो, भिरैमा चर्यो मालीगाई भन्ने गीतहरू, अनि जस्तै हाम्रो बद्री पङ्गेनी सरको गीतहरू, यस्तो यस्तो गीतहरू गाइन्थ्यो सर त्यतिखेरका।
आधुनिक प्रतिको रुचि मोह चाहिँ यो सङ्गीतको अध्ययन गर्दा गर्दै देखियो।
हजुर एकदमै सर, किनकि धेरै तालहरू बुझ्न थालियो, त्यसपछि यो विधामा यस्तो हुँदो रहेछ भन्ने कुराहरू बुझ्न थाल्यो। सङ्गीत कक्षा लिइसकेपछि नै लगभग आधुनिक गीतमा अझ बेसी प्रेरित भयो सर।
पछि गीत सङ्गीतमै लाग्छु भन्ने खालको सोच चाहिँ कहिलेबाट तपाईँलाई त्यो पलायो? जस्तो अब सङ्गीतको सम्बन्धमा पनि केही अध्ययन गर्नतर्फ लाग्नुभयो काठमाडौँ आइसकेपछि त होइन, त्यो कहिलेदेखि चाहिँ भयो विशेष?
हजुर यो धेरै लामो कथाहरू छ सर। म जागिरको हिसाबले, नोकरीको हिसाबले राष्ट्रसेवक पनि हो, मैले जोडिहालेँ सर। सिन्धुलीमा म जब ट्रेनिङ सकेपछि सिन्धुलीमा कार्यरत थिएँ। त्यहाँ कार्यरत हुँदा मेरो प्रिय साथी नै भनौँ, एकदम हामी एकै ठाउँमा ट्रेनिङ भएको मान्छे, ऊ चाहिँ पहिलाबाट नै गीत सङ्गीतमा रुचि राख्ने मान्छे, प्रिय साथी दीपक राज विश्वकर्मा। ऊ असाध्यै राम्रो गाउने मान्छे पनि हो, असाध्यै राम्रो सङ्गीतकार पनि हुनुहुन्छ। एरेन्जमेन्टदेखि लिएर सम्पूर्ण म्युजिकका कामहरू उहाँले गर्नुहुन्छ। यो अवसर उहाँले नै जुटाइदिनु भएको थियो मलाई। म सिन्धुलीमा रहँदा साथीले मलाई एक दिन चाहिँ के भन्नुभयो भने, तिमी तालिममा हुँदा एकदम राम्रो गीत गाउँथ्यौ, एउटा गीत चाहिँ गाउने हो कि भन्ने अवसर मलाई उहाँले यसरी प्रश्न राख्नुभएको थियो। अनि मैले त्यतिखेर के भने, मलाई त यो सङ्गीतको विषयमा त मलाई त पनि थाहा छैन साथी, के गर्नुपर्छ कसो गर्नुपर्छ मलाई केही थाहा छैन भन्ने कुरा गरेँ। अनि होइन, तिमी राम्रो गाउने मान्छे, तिमीलाई थाहा छ, तिमीले गाउन सक्छौ भन्ने हिसाबले यसरी मलाई साथीले प्रेरित गरिसकेपछि चाहिँ म पनि के गर्न सक्छु कि क्या हो भन्ने हिसाबले के गर्नुपर्छ त भन्दा म तिमीलाई म्युजिक गरेर एउटा पठाउँछु, त्यसपछि तिमी त्यसलाई सिक्दै गर्नु भन्ने हिसाबले चाहिँ यसरी चाहिँ साथीले मलाई यो साङ्गीतिक क्षेत्रमा छिराएको हो।
यो साथीले तपाईँको प्रतिभा चाहिँ छ भन्ने त्यो हिसाबले रेकर्ड गर्दा राम्रो हुन्छ भन्ने खालको त्यो सोचको साथमा तपाईँलाई भन्नुभयो।
साथी छ भन्ने हिसाबले चाहिँ हजुर
त्यसपछि गीत सङ्गीतको कामहरू गर्न थाल्नुभयो।
गर्न थालेँ। त्यसपछि चाहिँ गीत सङ्गीतको रस पस्न थाल्यो, मोह पस्न थाल्यो भनौँ न सर।
अझै यो गीत सङ्गीतसँग सङ्गीतको अध्ययन गरिरहँदाखेरि सिक्दाखेरि होइन, अब गुरुको अघि नाम पनि लिइहाल्नुभयो तपाईँले चण्डीप्रसादज्यूको।
हजुर हजुर हजुर
अब त्यहाँ सिक्दाखेरि त अझै गीत सङ्गीतका कुराहरू त अब के कस्तो साह्रै अप्ठ्यारो तवरले चाहिँ अनि सजिलो बाटोमा पुग्न सकिने रहेछ भन्ने कुराहरू अझै बुझ्नुभयो।
हजुर एकदमै। जस्तै अब त्यहाँ सिक्दाखेरिको एउटा अनुभव चाहिँ के थियो भने मैले सङ्गीत नसिक्दाखेरि हिजो यो तरिकाले मैले गीत गाइरहेको थिएँ भने र आज सङ्गीत सिक्दाखेरि चाहिँ मैले यो तरिकाले गीत गाइरहेको छु, ओहो मैले त्यो ठाउँमा गीत गाउँदा त मेरो त यो ठाउँमा सुर लागेको रहेनछ, अहिले गाउँदाखेरि यो ठाउँमा सुर लागेन भने म थाहा पाउँछु भन्ने कुराहरू र विभिन्न तालहरूमा कुन तालमा मैले गीत गाइरहेको थियो रहेछ भन्ने टाइपको कुराहरू चाहिँ सङ्गीतबाट धेरै नै सिक्न पाइन्छ।
स्वर तालका कुराहरूमा ज्ञान गुण त्यो कुराहरू बटुलिसकेपछि स्टुडियोमा गएर रेकर्डिङ गर्दाखेरिको समयमा पनि आनन्द हुनुभयो है।
हजुर गर्दाखेरि पनि हो एकदमै।
पहिलो गीत चाहिँ 2073 सालमा
73 सालमा मेरो मैले किन जोडिहालेँ, नाम जोडिहालेँ, प्रिय साथी दीपक राज विश्वकर्मा, उसैको सङ्गीतमा उसैको शब्दमा एउटा आधुनिक गीत छोडी गएछु मलाई भुली गएछु भन्ने गीत, आधुनिक गीत।
आधुनिक गीत तपाईँको स्वरमा,
हजुर म पहिलोचोटि आएर गाएको, मलाई मैले कस्तो गाएँ भन्ने पनि त्यो अनुभवै लिन सकिएन, मैले के गरेँ भन्ने पनि मलाई अनुभव थिएन त्यतिखेर। म भनौँ न म अन्धाधुन्दैमा आएर गीत गाएर गएको मान्छे।
तर पछि कस्तो भयो गीत प्रतिक्रिया, गीत तयार भएपछि
पछिल्लो समय पछि गीत तयार भएपछि चाहिँ मैले पनि यस्तो गीत गाएर भन्ने टाइपको फिल भयो, म पनि केही गर्न सक्दो रहेछु त भन्ने जस्तो एउटा
आफ्नो स्वर कस्तो लाग्यो सुरुवातमा सुन्दाखेरि त्यो गीत तयार भएर आइसकेपछि?
मैले भर्खरै भनिहालेँ, मैले पनि गाउन सक्छु र मैले पनि यतिसम्म गर्न सकिन्छ रहेछ र भन्ने टाइपको फिल भयो सर मलाई। त्यो मान्छे आफैलाई नै आफ्नो स्वर धेरै नै मन पर्यो क्या।
हौसिनु भयो त्यसपछि अब चाहिँ गीत सङ्गीतमा लाग्नु पर्यो कि भन्ने भयो है।
हजुर केही गर्नु गीत सङ्गीतमा लाग्नु पर्यो भन्ने। हजुर
ठिक छ, अन्य चर्चा पनि जोड्छौँ हामी। हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्च तपाईँ हेर्दै हुनुहुन्छ रे टेलिभिजन मार्फत प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग आज बुद्ध मोक्तान हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। बुद्धजी, अब गीत सङ्गीतको काम गरिरहँदाखेरि 73 सालमा त पहिलो गीतका काम गरिहाल्नुभयो, उता फेरि तपाईँको काम जुन कार्यको सिलसिलामा राष्ट्रसेवकको रूपमा पनि तपाईँ हुनुहुन्छ, अहिले पनि आबद्ध हुनुहुन्छ होइन? कति 12 वर्ष भयो
लगभग 12मा रनिङ छ सर।
हो, अब धेरै छैन। अब
अब यस्तो हो सर, यसलाई कसरी लिन्छ भन्ने कुरा हो। अब सेवामा समर्पित भएर अघि बढ्दै जाँदाखेरि कहिलेकाहीँ सेवा अवधिभरिसम्म पनि गर्न सकिन्छ। अब कुनै कार्यव्यस्तता, अब आफ्नो आफ्नो घरायसी समस्या अथवा के छ, अब राष्ट्र सेवामा भइसकेपछि सहयोगको भावना राख्ने साथै सत्य सेवा सुरक्षामा रहेर काम गरिरहँदाखेरि आफ्नो समस्यालाई भुलेर पनि त्यो चिजमा चाहिँ सहयोग गर्न पाउँदा एकदमै धेरै नै खुसी लाग्छ सर।
जस्तो पहिले कतिपय ठाउँमा जाँदा कामको सिलसिलामा रहँदाखेरि चाहिँ त्यहाँ तपाईँले आफ्ना प्रस्तुतिहरू पनि दिनुहुन्थ्यो त्यहाँ होइन, केही साथीहरूले सुन्नु पनि हुन्थ्यो।
हजुर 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 एकदम।
अहिले चाहिँ के छ त्यो अवस्था?
अहिले पनि मिलिरहेको हुन्छ सर, कुनै पनि ठाउँमा गइरहँदा। जस्तै म काठमाडौँ आएको एक वर्ष हुन लाग्यो, बिचमा म चितवन गएको थिएँ, पहिला काठमाडौँमै थिएँ र बिचमा म चितवन पुगेको थिएँ। चितवनमा पनि कहिलेकाहीँ त्यो ठाउँमा अवसर पाइयो, जस्तै हाम्रै तामाङको लोछारमा त्यहाँ गएर गीत गाउने अवसर पाइयो र महायज्ञ एउटा टिम आएको थियो, त्यहाँ पनि गएर मैले भजन गाएर सम्पूर्ण त्यहाँको वडावासीहरूलाई नचाउन सकियो, त्यसरी माया बाँड्न सकियो। मिल्छ सर, बाहिरतिर गए पनि जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै होइन, आफूसँग क्षमता हुनुपर्छ, खुबी हुनुपर्छ, जुनसुकै ठाउँमा पनि गएर देखाउन सकिन्छ रहेछ, अवसर जुट्दो रहेछ भन्ने कुराहरू बुझिन्छ सर।
तपाईँको क्षेत्र वरपर जुन जन्मस्थान भएको ठाउँतिर चाहिँ होइन, त्यहाँ अब जस्तो पहिल्यै पनि कलाकारिता क्षेत्रमा आबद्ध हुनुभएका केही कलाकार हुनुहुन्थ्यो हुनुहुन्थेन, पछि बुझ्नुभयो होला होइन, त्यहाँ कस्तो प्रकारका गीतहरू विशेष अब तपाईँ मोक्तान भइसकेपछि विशेष त्यहाँ केही अन्य जो समुदायमा आधारित भनौँ न, तपाईँहरूको जस्तो अब तामाङ यो मोक्तान केही समुदायमा आधारित जस्ता केही गीतहरू पनि हुन्छन् होइन, त्यहाँ बाहुल्यता कस्तो थियो, कस्तो खालको थियो विविधता संस्कृति?
हजुर हजुर। अब यस्तो सर, अब मेरो गाउँमा चाहिँ खासै गीत सङ्गीतको माहौल त्यति धेरै जमिन्न। हाम्रो त्यहाँनिर गीत सङ्गीत नसुन्ने होइन, अब प्रायः जसो रेडियो, प्रायः जसो सबैको अधिकांश घरमा रेडियो हो।
सुन्ने भनेको रेडियो, टेलिभिजन होइन, मोबाइलतिर
मेरो मोबाइल पनि यस्तो हो सर, मेरो गाउँ एकदमै विकट गाउँ हो भनिहालेँ। पहिला लाइन पनि थिएन र नेटवर्क पनि 2 वर्ष 1.5 वर्ष भयो सर, एउटै एनटिसीको मात्रै नेटवर्क लाग्छ, त्यो पनि सबै ठाउँमा अझै पनि पुगेको छैन। त्यही हिसाबले पनि रेडियो नै बेसी चलिन्छ। त्यसकै हिसाबले पनि गीत सङ्गीतको मात्रामा अब तामाङ क्षेत्र, तामाङ जातिहरू त छन्, तर तामाङ जातिहरू नै भए पनि मेरो ठाउँमा चाहिँ यही गीत भन्ने चाहिँ त्यसरी सेलोमा
सेलो गीतहरू अथवा तामाङ गीतहरू त्यस्तो गीतहरूमा रम्ने बस्ने भन्ने त्यस्तो माहौल देख्नु भएन, थाहा पाउनु भएन।
त्यति साप चाहिँ छैन। जस नाच्न चाहिँ हुन्छ, तर तामाङ क्षेत्रमा जस्तै हाम्रो यो मेन्दोमाया भन्ने टाइपको, जस्तै अब काभ्रेतिर तेमाल साइडको त्यस्तो टाइपको गीतहरू भन्ने चाहिँ छैन। हाम्रोतिर चाहिँ समग्रमा रेडियोतिर जुन बजिरहेछ त्यही हिसाबले त्यही गीतहरूमा चाहिँ रमाइन्छ मान्छेहरू भनौँ न।
केही सेलो गीतहरू पनि तपाईँले गर्नुभएको छ, तपाईँले गर्नुभएको गीत राम्रो पनि भयो। सेलोतर्फ चाहिँ पछि कसरी चाहिँ तपाईँले बुझ्नुभयो, आकर्षित हुनु?
सेलो यस्तो रहेछ, अब म आफै तामाङ भएको हिसाबले पनि आफ्नो जातीयता पनि हेर्दाखेरि र आफ्नो भाषागत हिसाबले जाँदाखेरि पनि सेलो चाहिँ गाउन पर्ने रहेछ भन्ने पनि भयो होइन। त्यसै बिचमा चाहिँ एउटा मैले पहिलोचोटि सेलो त गाइयो, फेरि तामाङ भाषामै गाउनु पर्ने हो कि कस्तो हो भन्ने पनि थिएन, थाहा थिएन मलाई। फेरि मैले भने एकजना दाइ हुनुहुन्छ, सर्जक हुनुहुन्छ, छिरिङ दोर्जे लामा हुनुहुन्छ, उहाँले चाहिँ ल एउटा गीत गाइदिनु पर्यो हजुरले भन्नुभयो। कस्तो भन्दा एउटा लोक टाइपमा छ, सेलो छ भन्नुभयो। त्यसरी चाहिँ मैले तामाङ क्षेत्रमा पनि हात हालेँ भनौँ न। अनि पछि अब अहिले म्युजिक क्लास भइसकेपछि कम्पोजिसनको हिसाबमा पनि म आफै पनि कम्पोज मन लाग्न थालेँ। अलिकति यो सङ्गीत कसरी गर्नुपर्दछ भन्ने कुराहरू पनि बुझ्न लागेँ। त्यस्तो छ सर
विशेष यसरी बुझिरहँदाखेरि लागिरहँदाखेरि चाहिँ अब बुद्ध मोक्तान भनेर चाहिँ सेलो गीत नै गर्ने अथवा आधुनिक गर्ने अथवा लोकलयका केही लोकदोहोरीहरू गर्ने अथवा सबै प्रकारका गर्ने, के खालको तपाईँको त्यो एउटा बनाउँछु छाप भन्ने खालको सोच गर्नु?
मेरो चाहिँ यस्तो छ सर, अब मैले गीत सङ्गीत सबैको लागि एकदमै उत्तिकै महत्त्वपूर्ण चिज हो। अब यो जातीयताको हिसाबले हेर्नु पनि भएन, एउटा कलाकार भइसकेपछि सबै गीतलाई समग्रमा लान सक्नुपर्छ भन्ने पनि मेरो धारणा हो। अब त्यस्तो चाहिँ छैन सर, मलाई म लगभग सबै गीतहरू गाउँछु भन्ने नै छ, म सबै गीतहरूलाई नै बराबरी अगाडि लगेर जान्छु भन्ने छ। मैले पहिला आधुनिक गीतहरू गरेँ र गरिरहेको पनि छु, सेलो पनि गरिरहेको छु, लोकदोहोरी पनि गरिरहेकै छु। भनेपछि मैले लोकदोहोरीमा पनि अब अहिले त काठे भनिन्छन्, कता पसिमिली भनिन्छन् होइन। अब त्यो विषयमा नि मलाई त्यति धेरै ज्ञान भएको त होइन, तर दाईहरूसँग म अग्रज दाईहरूसँग यो कस्तो हुन्छ भन्ने हिसाबले सोधिरहेको हुन्छु। भनेपछि मेरो धारणा के हो भने सबै गीत सङ्गीतलाई आफू सर्जक भइसकेपछि, गायक सर्जक एउटा भइसकेपछि सबै क्षेत्रको गीतलाई चाहिँ समग्रमा लानुपर्छ र त्यसरी नै आफ्नो नाम बनाउनुपर्छ भन्ने चाहिँ मैले सोचेको छु सर।
73मा पहिलोचोटि गाइसकेपछि तपाईँको सिर्जनामा चाहिँ त्यसपछि कुन चाहिँ कति सालमा आयो पहिलो
त्यसपछि 73 75मा आइयो सर, एकैचोटि 75मा सेलोमा आइयो सर।
तपाईँको सिर्जनामा पनि?
मैले
त्यसमा तपाईँले सिर्जना गर्नुभयो होइन?
होइन, मैले गाएँ मात्र।
मैले तपाईँको सिर्जनाको चाहिँ
मेरो सिर्जनाको
पहिलो
पहिलो त लगभग 75 76मा होला सर, सायद 76मा
कुन थियो? त्यो सेलो नै थियो कि?
होइन। एउटा त्यो सिर्जना पनि यस्तो सर, मैले स्टार्टिङ गरेँ र मेरो राष्ट्रिय वाणिज्य ब्याङ्कमा एउटा साथी हुनुहुन्छ, साथी पनि एकदम मिल्ने साथी, हामी दुईजनाकोमा भनौँ न। त्यसरी मैले मेरो पहिलो सिर्जना त्यसरी साथीसँग सेयर गरेर चाहिँ गरेको थिएँ, जसमा मैले मेरो आवाज नरहे पनि मैले भिडियो गरेँ, मेरो आफ्नै आमालाई ल्याएर खेलाएँ, बिना आफ्नै आमालाई।
आफ्नै आमालाई। आमाको पनि रुचि थियो कि कस्तो थियो?
आमा, मेरो आमाले पनि गीत गाउनुहुन्छ, तर यसरी ल्याएर रेकर्ड गराएको छैन।
उहाँले कस्तो खालको गीत गाउनुहुन्थ्यो?
आमाले प्राय जस सबै प्रकारका गीत गाइरहनु भएको हुन्छ, गाइरहनु भएको हुन्छ, तर जस आमाको पनि भोकल छ, जस गाउन सक्ने आमाको टोन छ, आमाले गीत गाउने क्षमता छ आमामा।
उहाँको पनि। ओहो, भनेपछि आमा
आमाबाट नै वंशानुगत मलाई सर्यो भनौँ न, हो आमाबाटै भनौँ। मामाहरू पनि गाउनुहुन्छ, राम्रै गाउनुहुन्छ, बुवाले चाहिँ खासै गाउनुहुन्न। मेरो सम्भवतः आमाकै भनौँ।
आमा त्यो गीतमा आबद्ध भइसकेपछि खुसी हुनुभयो,
एकदमै आमालाई लौ न आमा यसो गर्न पऱ्यो, अब आफ्नै सम्झना पनि हुन्छ भन्ने हिसाबले त्यतिखेर चाहिँ मैले बिरानो सहर ए मेरी आमा परदेशी सहर भन्ने गीतमा चाहिँ मैले एउटा भाइलाई चाहिँ समेटेर चाहिँ गीत गरेको थिएँ त्यतिखेर मेरो सिर्जना। त्यसपछि अर्को एउटा आधुनिक गीत म आफैले शब्द सङ्गीत गरेर आधुनिक गीतमा पनि गरेँ, हजुर गाएँ, आफै पनि मोडल पनि गरेँ।
आफैले शब्द सङ्गीत गर्नुभयो, गाउनुभयो आफैले, ए मोडलिङ पनि गर्नुभयो।
हजुर कहिलेकाहीँ रहर लाग्दो रहेछ सर।
ए पहिलो गीतमै गर्नुभयो? त्यही गीतमा हो पहिलोपटक मोडलिङ?
होइन, त्यो सेकेन्डपल्ट सर।
ए पहिलो चाहिँ।
हजुर पहिलो त त्यही समग्र साथीसँग जोडिएको गीत भयो। मेरो एकल गायनमा रहेको चाहिँ सबैले मन पराइदिनु भएको मेरो बाबा आमा तिमी नै जिन्दगी भन्ने गीत लगभग टिकटकमा पनि 25-26 हजारजनाले बनाइदिनु भएको छ। त्यो गीतलाई सबैले माया गरिदिनु भएको छ। त्यो गीतले मलाई अलिकति चिनाएको हो कि भन्ने पनि आभास हुन्छ।
अब गीत सङ्गीतको अन्य केही चर्चा पनि गर्दै जाउँला होइन, तपाईँले गर्नुभएको। यति बेला दर्शकमाझ पनि हामी प्रस्तुत गर्छौँ सुस्तरी माया गाडा छ तपाईँको गीत है, त्यो कस्तो बनेको यो सुस्तरी माया गाडा छ?
हजुर सुस्तरी माया गाडा गीत सबैले माया गरिदिनु भएको गीत हो। मैले धेरै आशा बोकेर लेखेको गीत थिएँ। मैले सङ्गीत शब्द सङ्गीत सबै मेरो आफ्नै।
सङ्गीत कसको यसमा? स्वरमा पुरुषमा तपाईँ, महिलाको कोपिला तामाङ वाइबा।
महिलामा हजुर मेरो आदरणीय भाउजू कोपिला तामाङ वाइबा हुनुहुन्छ, उहाँको र मेरो आवाजमा रहेको गीत हो। धेरैले माया गरिदिनु भयो, लगभग 70,000 क्रस होला। अझै माया गरिरहनु भएको छ, भ्युज रोकिएको छैन, गइरहेछ। धेरै नै मैले यस्तो एउटा फिल्ममा लेखेँ, एउटा कुनै गाउँमा चाहिँ कथावस्तु समेटेर लेखेको थिएँ। कुनै गाउँमा एउटा केटा घुम्न जान्छ, केटा घुम्न जाँदाखेरि अन्जान तरिकाले पुगिन्छ, त्यसपछि बास बस्ने हिसाबले चाहिँ त्यहाँ जाँदाखेरि त्यो माहौलमा चाहिँ गएर अनि बास बस्दाखेरि त्यही ठाउँको एकजनासँग चाहिँ लभ पर्छ। त्यही हिसाबले कन्सेप्टमा गरेको थिएँ, त्यही हिसाबमा अनि कम्पोज पनि गर्दै जाँदाखेरि आफूलाई नै धेरै मिठो लाग्यो। लगभग मैले गीत रचेर लगभग एक वर्षपछि मात्र मैले कम्प्लिट गरेँ होला सर, अडियो फाइनल गरेँ होला। भनेपछि भिडियो त 2 वर्षपछि नै गरेँ सर मैले।
जे होस् बिस्तारै क्रमबद्ध रूपमा सोची सोची गर्ने।
हजुर, किनकि म चितवनमा थिएँ, म झट्ट आउन पनि मिल्ने थिएन। त्यही हिसाबले पनि चितवनमा हुँदा मैले लगभग लगभग अडियोलाई सबै फाइनल गरेँ। त्यसपछि चितवनबाट काठमाडौँ आएँ, काठमाडौँ आएपछि बिस्तारै माहौलहरू बनाउन थालेँ। त्यसरी चाहिँ यो गीतलाई यसरी गरेको हुन्छ। भनिन्छ नि परिश्रमको फल मिठो हुन्छन् भने जस्तै।
गीतको यो कथावस्तु चाहिँ कसरी हो? पहिलो दिनमै त्यो माया बसेका जस्ता केही कुराहरू, माया उत्पन्न भएका कुराहरू, अब बास बसेर हिँडेपछि त गइहाल्यो सिद्धियो, अथवा पछि पनि केही कुराहरू आदान प्रदान अथवा त्यो प्रेम एकदम सफल भएको भयो कि कसरी चाहिँ टुङ्ग्याइयो अन्त?
यस्तो त्यही नै हो। अब गीत त्यसरी गरिरहेको थियो अनि भिडियो कन्सेप्टमा फेरि पछि दाइसँग बसेर सल्लाह गरेँ, दाइ यसरी गरौँ भन्ने हिसाबले चाहिँ भिडियोमा चाहिँ अलिकति फरक धारमा गराइदिनु भयो दाइले होइन। फेरि सोचे भन्दा नि धेरै राम्रो गराइदिनु भएको छ।
कसरी कुन कुराले चाहिँ राम्रो भयो?
अब यस्तो हो, गीत सङ्गीत जोडिँदै जाँदाखेरि गीतमा केटा एउटा गाउँमा आइरहेको हुन्छ, एउटा पँधेरोमा पानी भरिरहेको एउटा केटीसँग एक्कासी उसको नजर जुत्छ। नजर जुधिसकेपछि हल्का कुराकानी हुँदाखेरि पहिला भेटमै माया बसे टाइपको हुन्छ होइन। त्यसपछि उहाँको बिहे हुन्छ, बिहे पनि हुन्छ।
ए बिहे पनि हुने।
बिहे भइसकेपछि आर्थिक सङ्कटको कारणले चाहिँ विदेश पलायन हुन्छ होइन। विदेश पलायन भइसकेपछि चाहिँ अनि केही समय उता दुःख गर्छ र केही समय विदेश बसेर जब नेपाल फर्केर आउँदा एउटा सरप्राइज राखेका छौँ। मैले सोचेको पनि छु, हामीले सुस्तरी माया गाडा 2 पनि लिएर आउनेछौँ।
मैले भिडियोमै लेखेर राखेको छु, सबैले हेरिदिनु होला, हामी फेरि आउनेछौँ भनेर लेखेको छु। अन्तिममा ठ्याक्क केटा फर्केर पनि आउनु, यता घरको बुढी चाहिँ प्रेग्नेन्सी भएको अवस्थामा देखाएको छौँ। त्यसपछि अब चटारो मलाई परेको छ, अब कस्तो कन्सेप्टमा चाहिँ गीत लेख्ने र कुन तरिकाले चाहिँ अगाडि बढ्ने भन्ने अब मलाई भइरहेको छ। सबैले हेरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला, बरु एउटा सल्लाह सुझाव पनि दिनु होला, अब यसलाई कसरी चाहिँ गर्दा ठिक होला त्यो पनि सल्लाह सुझाव दिनु होला हजुरहरूले।
ठिक छ, अब यति बेला दर्शकमाझ गीतको भिडियो प्रस्तुत गर्छौँ, तपाईँ प्रत्यक्ष रूपमा पनि हुनुहुन्छ, सुनौ पनि गीत है तपाईँको आवाज।
हुन्छ, हस् त, सुस्तरी माया गाडा। हस्, मेरो आफ्नै शब्द सङ्गीतमा रहेको यो गीत सुस्तरी माया गाडा तपाईँहरूको लागि है त। जिन्दगीको गोरेटोमा तिमीसँग भेट भयो, थाहै नपाई अनायासै तिमीसँग प्रीत भयो। जुनी जुनी माया साँचौला हजुर, सुस्तरी सुस्तरी माया गाडा भो, मन मिल्ने कान्छीसँग ज्यानै टाढा भो, मन मिल्ने कान्छीसँग ज्यानै टाढा भो।
हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। आजको कार्यक्रम लोकमञ्चमा हामीसँग हुनुहुन्छ अतिथिको रूपमा बुद्ध मोक्तान। उहाँका स्वर र सिर्जनामा रहेका गीत सङ्गीतका सम्बन्धमा गीत सङ्गीतको सोच र सपना, भोलिका दिनका सम्बन्धी विविध विचारहरू हुन्छन्, त्योसँग सम्बन्धित कुराहरू पनि गर्दै हामी अघि बढ्दैछौँ। बुद्ध मोक्तानज्यूको अब गीतहरूका काम गरिरहनु भयो, सेलो, आधुनिक होइन, लोकलयका सबै प्रकारका गीतहरू गर्दै आइरहनु भएको छ। कतिपयको भिडियो सार्वजनिक भएको छ, कतिपयको अडियो मात्रै छ होइन, भिडियो सार्वजनिक हुने क्रममा छ।
हजुर
सिर्जना पनि गरिरहनु भएको छ, उता तपाईँ काम पनि हुनुहुन्छ राष्ट्र सेवकको रूपमा, यता गीत सङ्गीतमा पनि बेला बखतमा आफ्नो प्रस्तुतिहरू चाहिँ प्रस्तुत गरिरहनु भएको छ, ल्याइरहनु भएको छ है।
हजुर,
जस गीत सङ्गीतमा यसरी लाग्दाखेरि अहिले चाहिँ जे होस् मैले जे हो मेरो यो प्रतिभा साथीले दिनुभएको हौसला होइन, त्यो राम्रै गरे जस्तो लागिरहेछ होला, त्यो अनुभव कस्तो भइरहेछ?
एकदमै सर। म त साथीलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रिय साथी दीपक राज विश्वकर्मा, ऊ आफैमा एउटा स्वरको धनी, कुशल सर्जक पनि हो। सम्पूर्ण वाद्यवादकदेखि लिएर सम्पूर्ण गीत सङ्गीतको सम्पूर्ण काम गर्ने मान्छे भनौँ न।
वाद्यवादन योसँग सम्बन्धित कुराहरू त्योतर्फ तपाईँको रुचि भयो कि भएन?
वाद्यवादनमा त्यस्तो रुचि चाहिँ मेरो खासै भएन। जस्तै अब म्युजिक क्लास जाँदाखेरि हार्मोनियमहरू त बजाइयो, हार्मोनियम लिएर नै क्लास गइन्थ्यो, त्यहाँ नै हुन्थ्यो र त्यहाँ जे होस् हार्मोनियम बजाइन्थ्यो भनौँ न।
अब यसरी तपाईँ गीत सङ्गीतको काममा भनौँ न बुझ्दै सिक्दै अघि बढ्नुभएको करिब एक दशक पुग्नलाई 8-9 वर्ष भइहाल्यो होइन।
हजुर हजुर, एकदम।
यतिको समय अवधि गीत सङ्गीतमै काम गरिरहँदाखेरि रहिरहँदाखेरि चाहिँ विशेष त अब के रहेछ यो सङ्गीत क्षेत्रमा लागिरहँदाखेरिको जुन एउटा कलाकारले दिनुपर्ने समय होइन, सक्रियता, धैर्यता होइन, त्यसको प्राप्ति, लोकप्रियता, त्यसलाई कसरी बुझ्नुभयो तपाईँले?
अब सङ्गीतमा लागिसकेपछि छुट्टै आनन्द त आइ नै हाल्छ होइन। सङ्गीतलाई कसरी लिन सकिन्छ भन्ने कुरा पनि एउटा आफूमा निर्भर रहने कुरा हो। अब सङ्गीतमा चाहिँ लागिरहनुपर्छ, बिचमा गएर चाहिँ छोड्नु हुँदैन, सङ्घर्ष गरिरहनु सक्नुपर्छ। प्रतीक्षाको फल मिठो हुन्छ भने चाहिँ लागिरहनुपर्छ, एक दिन अवश्य नै मिठो फल प्राप्त हुन्छ भन्ने आशामा म अझै पनि छु र सम्पूर्णलाई त्यही भन्न चाहन्छु, धैर्यता रहन सक्नुपर्छ, धैर्यता गर्न सक्नुपर्छ, कुर्न सक्नुपर्छ, पक्कै पनि एकदम मिठो फल पाउँछ।
आजभोलि यस्तो माहौल देखिन्छ कि गीत सङ्गीतमा लाग्ने कलाकारको कि गीत सङ्गीत गरिसकेपछि त्यसको एउटा लोकप्रियता, चर्चा होइन, भाइरल जस्तो त्यो चाहिँ भएदेखि राम्रो हुन्थ्यो, त्यसरी नै गर्नुपर्छ काम भन्ने खालका त्यो अब धारणाका साथमा कतिपय लागिरह जस्तो देखिन्छ।
हजुर, यस्तो हो। अब भाइरलै हुन्छु भन्ने हिसाबले त अहिले पनि हेर्नुहोस् न, कतिपय छाडा गीतहरू पनि आइरहेछ होइन। भाइरलै हुनको लागि राम्रो सृजना गर्नुहोस्, तपाईँ आफै भाइरल हुनुहुन्छ। मेरो सन्देश चाहिँ यो, सबैले वाह कस्तो राम्रो रहेछ भन्ने गर्नुहोस् न, छि कस्तो भनेर न चल्नु र वाह भनेर चल्नुमा धेरै नै फरक होला पक्कै पनि सर।
हो, त्यसरी अघि बढ्यो भने वास्तवमा गीत सङ्गीतको क्षेत्रको पनि उचाइ हुने, कलाकारको पनि इज्जत।
त्यसरी अगाडि बढ्दा अझ पनि एउटा इज्जत पनि कमाइने भयो, सम्मान पनि रहने भयो होइन, कलाकारको नाम पनि रहने भयो, एउटा सम्मान पनि रहने भयो। त्यसरी चाहिँ गीत सङ्गीतमा जाँदा अझ बेटर होला कि
तपाईँलाई जसरी यसरी गीत सङ्गीतको क्षेत्रमा यो अवस्थामा अहिले यो समयसम्म यसरी देख्दा तपाईँलाई साथ दिने दाई जो उहाँले त हौसला अझै पनि दिनुहुन्छ होला, आफू पनि खुसी हुनुहुन्छ होला।
मेरो दाइ। हजुर हजुर हजुर
सुरुवातको त्यो तपाईँलाई साथ दिने जो दाईसँग प्रेरित हुने तपाईँ के होइन भन्नुहुन्छ होला नि।
हजुर। दाइले त घर गइन्छ बेला बखतमा, छुट्टी मिलाए बेला घर गइन्छ, सधैँभरि गइन्न। दाइले कहिलेकाहीँ दाइले मलाई अझै पनि बोलाउँदाखेरि चाहिँ कहिलेकाहीँ बुद्ध भन्छन्, नत्र प्रायः जस्तो ए गाइने, प्रायः गाउँमा मलाई बुवा मम्मीले पनि गीत गाउँछु गीत गाउँछु गाउँछु भन्थ्यो, गीत गाएर हिँड्थ्यो सानैदेखि, यो गीतै गाएर हिँड्न थाल्यो, गाइने नै है गाइने यसरी नै बोलाउनुहुन्छ। त्यो माया छ दाइमा
त्यसरी बोलाउँदा पनि तपाईँ त एकदम खुसी होइन?
एकदमै। त्यो मेरो माया हो, मलाई मेरो परिवारले गर्नुभएको।
त्यो तपाईँको क्षेत्र वरपर अहिले पछिल्लो क्रममा पनि हुनुभएका अथवा अलिक पहिले कलाकारहरू पहिले त कोही त्यतातिर त तपाईँले थाहा पाउनु भयो, अहिले पनि छैन?
छैन छैन। मेरो गाउँ, मेरो उतापट्टि गाउँको विकट गाउँमा लगभग म एक्लै हो त्यहाँको।
तर मकवानपुरमा त धेरै छन्, तर त्यो
मकवानपुरको त्यो भेगमा धेरै छन्, तर मेरो भेगको म मात्रै हो।
गाउँमा छ।
हजुर, मेरो गाउँमा म मात्रै हो।
आफ्नो गाउँठाउँमा गएर आफ्ना कला प्रस्तुत दिन त्यो अवसर पाउनु भएको चाहिँ छैन?
लगभग मेरो गाउँमा त अहिलेसम्म त्यस्तो प्रोग्रामै भएको छैन।
छैन।
मेरो गाउँभन्दा अलिक तल जे होस् म फलाना गाउँको हो भन्ने चिन्ने ठाउँमा चाहिँ गएर मैले प्रोग्राम दिन पाएको छु, प्रस्तुति दिन पाएको छु।
विद्यालयमा जो अध्यापन गराउने गुरुवर्गहरूले तपाईँको कतिपय चिन्ने साथीहरूले विद्यालय तहमा त्यो बेला नै केही गीत तपाईँको गाउँछ है भनिसकेपछि त्यो बेलामा गाउने तपाईँले होइन?
हजुर हजुर,
अहिले त गाइसकेपछिको त्यो भेटघाट सम्बन्ध तपाईँको प्रस्तुतिहरू देखेर ल ए गीत पो रहेछ त बुद्धको भनेर त्यो अहिले त विभिन्न सामाजिक सञ्जालहरू छन्, त्यो मार्फत कतिको जोडिनुहुन्छ, प्रतिक्रिया छ?
हो हो, निकै नै राम्रो क्वेसन गरिदिनु भयो सर। यो फलाना मेरो भाइले गाएको गीत पनि भन्नु भएको छ। र अझ एउटा खुसीको कुरा त के हो भने सर, उहाँ सरले सुनिल दर्लामी सर हुनुहुन्छ, उहाँ सरले एकदम राम्रो बाँसुरी पनि बजाउनुहुन्छ। मेरो सौभाग्य भनौँ न, गीत सङ्गीतमा चाहिँ त्यसरी माया गर्ने टिचर पनि पाउनु, स्कुले जीवनमा चाहिँ गीत सङ्गीतमा माया गर्ने टिचर पाउनु पनि मेरो एउटा भाग्य हो। सुनिल दर्लामी सर हुनुहुन्छ, उहाँले बाँसुरी मिठो बजाउनुहुन्छ, उहाँले राम्रो सङ्गीत पनि गर्नुहुन्छ। उहाँकै सङ्गीतमा रहेर चाहिँ आदरणीय साथी शरण हुमागाईको शब्दमा रहेर सुनिल दर्लामी सरको सङ्गीत र मेरो स्वरमा रहेर हामीले एउटा दसैँको एउटा गीत दसैँ तिहार मनाउँ है भन्ने गीतमा पनि जोडिन पाएको थिएँ।
ए ए गीत गर्नु
सरलाई गरेँ, अनि सरलाई मैले भने सर यस्तो यस्तो छ है, हजुरको यो कम्पोजमा यसरी गर्नु पऱ्यो भन्दा हुन्छ ल गरौँ भन्ने त्यो खुसी मैले बाँड्न पाएँ।
त्यो पहिलादेखिको अहिले जोडिने यो गीत सङ्गीत मार्फत यसरी जोडिनु भयो।
हजुर, लगभग 12 भनेपछि लगभग 16 17 14-16 वर्षको अन्तरालपछि फेरि टिचरसँग चाहिँ जोडिन पाएँ।
त्यो बेलामा गुरुले तपाईँलाई प्रेरित गर्नुभयो, अहिले उहाँसँगको त्यो सम्बन्धलाई पनि सुदृढ बनाउन पनि पाइयो, जे होस् समन्वय गर्न नि पाइयो होइन, त्यो जोडिरह्यो सम्बन्ध निकै राम्रो है।
हजुर पाइयो, हजुर एकदमै सर। हजुर,
अब कस्ता कस्ता खालका गीतहरू अझै गर्न इच्छा लाग्छ तपाईँलाई? सिर्जना पनि गरिरहनुहुन्छ, आइरहेछ तपाईँको सिर्जनामा पनि, सिर्जना बेला बखत यसो काममा हुँदा पनि गर्नुहुन्छ होला, घरतिरै हुँदा पनि गर्नुहुन्छ होला, कस्तो हो?
गीत सङ्गीत भन्ने चिज यस्तो हो, फेरि म आज यो फिल्ममा लेख्छु है भन्ने टाइपले, म आज यो टाइपको गीत लेख्छु है भन्दाखेरि कहिलेकाहीँ लेख्छु भन्दा पनि लेख्न सकिन्न, कहिलेकाहीँ अनायासै यात्रामा हिँडिरहँदाखेरि पनि अटोमेटिक गीत फुरिरहेको हुन्छ। अनि त्यतिखेर गीत फुर्ने बेला पनि टक्क लेखिहाल्छु म। अब कुनै एउटा कम्पोजिसन राम्रो फुर्यो भने मोबाइलमा रेकर्ड गरिहाल्छु। म मात्रै यस्तो गर्छु कि अब अरू कसैले पनि यस्तो गर्नुहुन्छ भने मेरो एउटा हिडन ट्यालेन्ट भनौँ अथवा ट्यालेन्टेड भनौँ न, म राखिहाल्छु यसरी मोबाइलमा, अनि त्यो सृजनालाई पछि ल्याएर कम्प्लिटली गर्छु। त्यसरी सृजनाहरू गरिरहेको हुन्छु। अहिले अब पछिल्लो समय सृजनाहरू तामाङ सेलोलाई पनि बराबर लगिरहेको छु। अब केही समयपछि फेरि मेरो आदरणीय भाउजूसँग नै एउटा स्याड सङ रेकर्डको तयारी छ, एरेन्ज हुँदैछ। मैले एरेन्जमा राखिसकेको छु। आदरणीय दाइ विष्णु तामाङ एरेन्जमेन्ट हुनुहुन्छ, उहाँले नै गर्नुहुन्छ। प्रायः मेरो लोकदोरीको एरेन्जहरू उहाँले नै गर्नुहुन्छ होइन। हुन त म अरूसँग खासै नचिनेर पनि होला होइन, एरेन्जमेन्ट धेरैजना हुनुहुन्छ, तर पनि उहाँसँग चाहिँ मेरो बेसी रिलेटिभ नजिक भएर पनि उहाँसँग नै गरिरहेको हुन्छु। त्यही हिसाबले पनि छन्। अब म प्रायः समग्रमा म सबै गीतलाई नै गरेर लान्छु र पछिल्लो अपडेट भनेको अब एउटा आधुनिक गीतको छ डुएट गीतमा, र त्यसपछि लोकदोरी गीत नै छ सर।
पेसामा जुन सेवामा आबद्ध भइरहँदाखेरि त्यहाँ पनि अन्य कलाकार साथीहरू पनि भेटी, गीतहरू गर्नुभएका साथीहरू पनि भेटिने जोडिने त्यो छ कि छैन, के छ?
त्यो भइरहन्छ सर, छन्
छन् होइन? जुन यो लोक क्षेत्रमा होइन, मतलब गीत सङ्गीतको क्षेत्रमा होइन, तपाईँको राष्ट्र सेवाको क्षेत्रमा के त्यहाँ कलाकारहरू
हजुर, भेटिन्छन् सर, भेटिन्छन्। अझ बेसी त हाम्रो कलाकारहरू चाहिँ हाम्रो आफ्नै सङ्गीत विद्यालय छन् हजुर, यही सामाखुसीमा छ सङ्गीत विद्यालय, त्यहाँ अझ बेसी कलाकारहरू रहन्छन्।
सङ्गीत विद्यालय
वाद्यवादनको टिमदेखि लिएर गायनको कार्यक्रममा गएर गइरहनु भएको हुन्छ होइन।
त्यहाँ अर्केस्ट्रा टिमले विविध कार्यक्रमहरू पनि गरिरहेको हुन्छन् नि होइन? त्यसमा पनि कहिलेकाहीँ के छ तपाईँको?
त्यसमा चाहिँ म अहिलेसम्म सहभागी जना छैन सर।
छैन। ए त्यहाँ चाहिँ सङ्गीत विद्यालयमै आबद्ध भएकाहरूले चाहिँ पाउँछन्।
त्यो त्यहाँको त्यहीँको टिमहरू चाहिँ गइरहनु भएको हुन्छ।
हो हो हो, उहाँहरूले दिने सन्देश होइन, यो विभिन्न जनचेतनामूलक होइन, समाजका लागि होइन चेतना दिने खालका त्यो अर्केस्ट्रा टिमले चाहिँ त्यस्तो गरिरहेको हुन्छ है।
हजुर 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 हजुर, त्यहाँ हजुर।
ठिक छ, अब अन्य चर्चा पनि जोड्दै हामी अघि बढ्छौँ। रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ र आज हामी कुराकानी गर्दैछौँ कलाकारका, हुन त कार्यक्रममै कलाकारका गीत सङ्गीतका र उहाँहरूका विभिन्न सुख दुःखका कुराहरू, जीवन भोगाइसँग सम्बन्धित कुराहरू चाहिँ जोड्दैछौँ र फेरि पनि ती कुराकानीलाई एक क्षणमा हामी जोड्छौँ। हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ गायक बुद्ध मोक्तान, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। बुद्धजीको अब आउने नयाँ गीतको सम्बन्धमा त तपाईँले जानकारी गराइहाल्नुभयो होइन? भोलिको दिनमा पनि गीत सङ्गीतको क्षेत्रमा यसरी नै अघि नै भन्नुभयो तपाईँले, कतिलाई जे होस् सक्रियताका साथमा लाग्नु पर्यो, निरन्तर लाग्नु पर्यो भन्नुभयो, त्यही रूपमा अघि बढ्नुहुन्छ, के छ सोच?
मेरो सोच लगभग गीत सङ्गीतलाई छोड्न सकिनँ सर, अब सकिनँ,
सकिन्न। काम गर्दाखेरि गीत सङ्गीत सुन्ने बानी कतिको छ?
त्यो एकदमै धेरै सर। म कहिलेकाहीँ मेरो गीत सङ्गीत भनेको स्लिपिङ ट्याब्लेट जस्तै हो सर। म प्रायः गीतहरू सुनेर नै निदाएर आउँछु।
कहिलेकाहीँ त मोबाइलै अफ भएका त्यो रेकर्डहरू
त्यो रेकर्ड पनि छ सर, त्यो पलहरू पनि छ सर,
गीत सङ्गीतप्रतिको यतिको रुचि, यस्तो मोह, यस्तो लगाव है।
एकदम सर। गीत सङ्गीतलाई भुल्न सकिन्न। जति धेरै अब पछिल्लो समय अहिले जब सिर्जना गर्न थालेँ, म कम्पोजिसन गर्न थालेँ, तब बेसी अझ पनि साहस आउँदो रहेछ क्या, अझै पनि म अझै पनि केही गर्छु, म केही गर्न सक्छु कि भन्ने एउटा थप उल्लास पनि हुँदो रहेछ मनमा।
हो, त्यही उल्लासले गर्दाखेरि त, एउटा साहसले गर्दाखेरि त भोलिको गीत सङ्गीतको क्षेत्रमा लाग्नेले पनि त्यो उज्जवल बनाउँछन् भविष्य।
हजुर
जुन क्षेत्रमा जो लगावका साथमा लाग्छन् त्यो भविष्य त राम्रो नै हुनेछ, सफल नै हुनेछ त्यो क्षेत्रमा सबैको होइन? त्यसरी हामी लाग्नुपर्छ।
हजुर, एकदमै।
अब यो सिकाइका कुराहरूलाई चाहिँ कुन रूपमा लिनुभयो? अब जस्तो केही समय अवधि सिक्ने, छोड्ने अथवा निरन्तर लिने हुन्छ, विभिन्न कलाकारहरूको आफ्नो अभ्यास हुन्छ। तपाईँले के गर्नुहुन्छ जस्तो अब गीत सङ्गीतको अध्ययनको र सिकाइका कुराहरू?
अब यस्तो हुन त म मेरो समय नमिलेर नै त्यस्तो भयो होइन, नत्र म निरन्तरता दिन्थेँ। मैले भनिहालेँ, म एउटा राष्ट्रसेवकको हिसाबले पनि कहिले कता कहिले कता पुग्न पनि टाइमिङ नमिल्ने कारणले पनि अब जति धेरै निखारपना ल्याउँदै गयो, गर्दै गयो, त्यति आफू सक्षम भइन्छ भन्ने हिसाबले पनि गर्नुपर्छ। सिकाइको हिसाबमा मैले धेरै कुराहरू सिकेँ। आदरणीय गुरु चण्डीप्रसाद काफ्लेज्यूबाट धेरै ज्ञानहरू लिन पाएँ। त्यसलाई म अझै पनि कहिलेकाहीँ मोबाइलमा तानपुराहरू बजाएर गरिरहेको हुन्छु होइन। मैले कुनै गीतहरू कम्पोजिसन गरेँ भने मैले कुन तालमा गरेको छु, कहिलेकाहीँ झुकिन सक्छ भनेर फेरि म मोबाइलमा पनि तालहरू अझै पनि बिर्सिन सक्छ, कहिलेकाहीँ तालहरूलाई फेरि पनि निहालेर चाहिँ त्यसरी सिकिरहेको पनि हुन्छु म। त्यसरी सिकिरहेको छु। अध्ययनको विषयमा यसलाई मैले यो रूपमा लिएको छु कि जति धेरै निखारपना निहाल्दै गयो त्यति धेरै आफू सक्षम भइन्छ भन्ने बोलीबाट चाहिँ म पछि हटेको छैन
गीत सङ्गीतमा लाग्दाखेरिको भनौँ न, त्यो गीतहरू गर्दाखेरि त आनन्द छँदैछ, त्योभन्दा अगाडि जस्तो गीत सङ्गीतमा तपाईँ जोडिँदा पनि तपाईँको साथीको केही अनुभवको कारणले गर्दाखेरि पनि सहजता भयो होला।
एकदमै।
त्यस्तो समस्या, उल्झन, अप्ठ्यारा भन्ने त्यो परिस्थितिहरू त आएन होला।
त्यस्तो चाहिँ अहिलेसम्म आएको छैन भनौँ, किनकि सबैजना गीत सङ्गीतमा लाग्ने मान्छेले होला कोही कसैसँग रिसिपी राख्ला नि, त्यो आफ्नो ठाउँको कुरा हो होइन। तर आजसम्म मैले चाहिँ गीत सङ्गीतमा मलाई रिसिपी राखेर सहयोगै नगर्ने भावनाको साथीहरू चाहिँ म त्यो साथीहरूसँग चाहिँ अहिलेसम्म जोडिएको छैन। जति पनि म जोडिएको छु एकदमै मिलनसार साथीहरू, ल है यो गर्नुपर्छ, यसरी गर्नुपर्छ भनेर चाहिँ हौसला दिने साथीहरू मात्रै भेटिएका छन् भनौँ अहिलेसम्म।
त्यस्तो कुनै अविस्मरणीय पलहरू कुनै केही छन्, जस्तो अब जीवनमै अथवा गीत सङ्गीतको क्षेत्रमा लाग्दाखेरि होस्, गाउँ बस्तीमा रहँदाखेरिका होस्, होइन, अथवा कामको सिलसिलामा कुनै जिल्लामा पुग्दाखेरिका होस्, त्यस्तो कुनै केही पल छन् सुखद दुःखद
अब गीत सङ्गीतको बेलामा सुख दुःख भन्दा पनि एउटा अविस्मरणीय क्षण चाहिँ पहिल्यै गीत गाउँदाखेरि नै भनौँ। 4 दिन क्याबी भन्छौँ हामी, 4 दिन बिदा पास गराए, त्यो दिन आयो एक दिन भइहाल्यो। भोलिपल्ट गीत गाउने भनियो, भोलिपल्ट यताउता साथीसँग घुम्न काठमाडौँमा तालिम गरेर गएपछि काठमाडौँमा खासै घुमिएको थिएन, भोलिपल्ट नै घुम्न थालियो। अनि पर्सिपल्ट गीत गाइयो, पर्सिपल्ट पनि बिहान होइन, अब साथीको पनि ड्युटी नमिल्ने बेलुका गीत गाइयो। अनि निकोर्सीपल्ट त अनि बिहानै नै गयौँ के, गाडी अब कतिखेर पाउँला भन्ने हिसाबले बिहान नै गयौँ। अनि साथीसँग नै राम्रोसँग त्यो साथीसँग नै अब एक दिन भेट्ने, एक दिन नभेट्ने, एक दिन भेट्ने, एक दिन नभेट्ने हुँदा हुँदै त्यसरी त्यो समय पत्तै भएन बितेको। भनेपछि गीत सङ्गीतमा अवसर क्षण चाहिँ त्यस्तो खासै होइन, जे होस् समय नहुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ मलाई अलिकति कस्तो भएको थियो भने अलिकति समय भइदिए म अझै पनि अर्को गीत पनि गाउँथेँ कि भन्ने पनि एउटा भएको थियो।
भन्ने चाहिँ। अब यो जागिरे जीवन पछिको समय अवधिमा चाहिँ यो गर्छु भन्ने के छ? अब पुरै गीत सङ्गीतमा मात्रै समय पनि दिनुहुन्न होला, अथवा दिन्छु भन्ने त्यस्तो सोच पनि बनाउनु भएको छ कि रिटायर्ड पछि के गर्ने?
हजुर, अब यस्तो सर, गीत सङ्गीतले गर्दै जाउँ, गीत सङ्गीतले मलाई भोलि कुन स्थानसम्म पुर्याउन सक्दो रहेछ, गीत सङ्गीतबाटै सबै चिजहरू हुन्छ भन्नु त सकिन्न होइन, उनीहरूलाई भएको पनि छैन होला होइन, तैपनि आफ्नो घर परिवारदेखि लिएर आफ्नो करियरलाई पनि हेर्न पऱ्यो होइन।
कहिलेकाहीँ यसो मनमा कुराहरू खेल्छ होला नि,
गीत सङ्गीतले सबै चिज पुग्छ भन्ने त छैन, त्यस्तो अहिलेसम्म चाहिँ मेन्टालिटी केही सोचेको चाहिँ छैन सर होइन, अहिलेसम्म चाहिँ त्यस्तो छैन।
यो गर्छु उसो गर्छु भन्ने केही त्यस्तो छैन।
अब गीत सङ्गीतमा लाग्दै जाउँ, कतिसम्म के हुन्छन् भन्ने हिसाबले चाहिँ अलिकति लागिरहेको छु भनौँ न सर। त्यस्तो खासै केही सोचाइहालेको चाहिँ अहिलेसम्म चाहिँ छैन भनौँ।
अन्तिममा ब्युटिफुल मैच्याङ, मैच्याङ ब्युटिफुल भन्ने गीत हामी दर्शकमाझ नै प्रस्तुत गर्छौँ, तपाईँको गीत होइन, कस्तो खालको यो?
मैच्याङ ब्युटिफुल, हजुर,
अब मैच्याङ ब्युटिफुल भन्ने बित्तिकै एकदम राम्री
राम्री राम्री राम्री ब्युटिफुल, तिमी केटी राम्री रहेछ भन्न खोजे हो यो।
भन्न खोजिएको गीत है।
हाम्रो तामाङमा चाहिँ मैच्याङ मान्छे केटी नै भइहाल्यो होइन, ब्युटिफुल भनेको इङ्ग्लिसमा यता सुन्दर भनौँ न, कति राम्री केटी रहेछ भन्न खोजे हो।
हो हो। केही सेलो गीतहरू पछि पनि गर्दै अघि बढ्नुहुन्छ तपाईँ पछि पछि?
हजुर हजुर, सबै सबै गीत सङ्गीतलाई बराबरी रूपमा लिएर
अब सेलो गीत एउटा सुनौ, कुन चाहिँ सुन्छौँ हामी? अब मैच्याङ ब्युटिफुल त दर्शकमाझ प्रस्तुत गरिहाल्छौँ।
हुन्छ। उसो भए एउटा मेरो तामाङ भाषामै रहेको गीत छ, तामाङ भाषामै रहेको गीत मेरो प्रिय भाइ साम्तेन मोक्तानको शब्द सङ्गीतमा रहेको, मेरो र आदरणीय दिदी जो अहिले युएसमा हुनुहुन्छ शशिकला मोक्तान, उहाँको आवाजमा रहेको एउटा गीत छ डम्फुमे ताक्दै ताल भन्ने साम्तेन मोक्तान युट्युब च्यानलमा रहेको गीत छ। सबैले सुनिदिनु होला, माया गरिदिनु होला। त्यो गीत थोरै गुनगुनाउन चाहन्छु।
हुन्छ हुन्छ।
सबै तामाङ भाषामा रहेको छ। यो चाहिँ कस्तो छ भने थोरै मैले नेपालीमा जोडेँ। दाईको बिहेमा चाहिँ गएको हुन्छ, दाईको बहिनी के अरे साली मन परेको हुन्छ कि, त्यही हिसाबले चाहिँ थोरै गुनगुनाए।
हुन्छ,
झुल्लानी ब्रेल साङ जन्तेरिङा खावा झुल्लानी साली कान्छी सेम ताङबा। झुल्लानी ब्रेल साङ जन्तेरिङा खावा झुल्लान साली कान्छी सेम ताङबा। डम्फुमी ताग धुई ताल, डम्फुमी ताग धुई ताल, एनी छमेम छार जिम जिम बेलसाङलाई चुसाल, एनी छमेम छार जिम जिम बेलसाङलाई चुसाल। यो सर
गजबको है। अब यो पनि धेरैले मन पराउनु भएको है,
यो पनि सबैले मन पराइदिनु भएको छ। यो चाहिँ कस्तो हो भने दाइको बिहेमा गएको हुन्छ, दाइको साली मनपर्छ, तिमी त हुर्किसकेछौ अब हामी पनि यही साल बिहे गरौँ न त भन्ने चाहिँ रिक्वेस्ट गरेर सोल्टा सोल्टी भनौँ न, यही हिसाबको अलिकति रमणीय गीत छ।
साली मन पर्यो, रमाइलो खालको हो। त्यो चाहिँ जे होस् विवाहमै भनेका कुराहरू, गरेका कुराहरू होइन, प्रसङ्ग निकै राम्रो।
विवाहमै। ओहो हजुर।
ठिक छ, अब आउनुभयो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकको लागि के भन्नुहुन्छ अन्तिममा?
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद, मलाई यो अवसर दिनुभयो कार्यक्रम लोकमञ्चमा यो स्थान राखिदिनको लागि। सम्पूर्ण हाम्रो रे टेलिभिजन टिमलाई धेरै धेरै धन्यवाद दिन चाहे र जति पनि गीत सङ्गीतलाई माया गर्नुहुन्छ र मलाई जति पनि सुनेर बसिरहनु भएको छ सबैले गीत सङ्गीतलाई माया गरौँ। गीत सङ्गीतमा लाग्ने जति आफ्नो भनौँ न परिश्रमको फल मिठो हुन्छ भने जसरी धैर्यतामा रहौँ, नआत्तिउँ, त्यो हिसाबले अघि बढौँ, एक दिन पक्कै सफल भइन्छ भन्ने सुझावहरू दिन चाहन्छु।
हुन्छ, आउनुभयो यो समयको लागि धेरै धन्यवादको साथमा अन्तिममा तपाईँलाई यो माइक्रोडर्माको तर्फबाट यो गिफ्ट ह्याम्पर पनि छ, उपलब्ध गराउँछौँ। यो चाहिँ माइक्रोडर्माको मोइस्चराइजिङ क्रिम छ, तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। यो तपाईँको अनुहारको लागि, छालाको लागि निकै सुहाउँदो राम्रो पनि हुनेछ भने अझै अझै राम्रो हुनेछ।
हस्, thank you. भनेपछि म अलि राम्रै हुने भयो जस्तो छ नि सर।
र अर्को यो राइनो मसाज जेल छ, यो विभिन्न जडीबुटी मिश्रित हो र यो चाहिँ दुखाइसँग सम्बन्धित काम गर्ने, जो कोहीले पनि जुनसुकै त्यो दुखाइसँग सम्बन्धित भएका यो कामको लागि चाहिँ प्रयोग गर्न सकिनेछ राइनो मसाज जेल।
हजुर, यो चाहिँ सर मैले थोरै जोड्न चाहेँ, जुनसुकै एजकोलाई पनि हुने भयो होइन?
हुन्छ हुन्छ, हाम्रो लागि ज्येष्ठ नागरिकहरूको लागि बुबा आमा अभिभावक जो कोहीले पनि प्रयोग गर्न मिल्ने भइहाल्यो है।
ल, धेरै धेरै धन्यवाद।
यो तपाईँको लागि माइक्रोडर्माको चलावा छ।
हस् हस्, thank you so much sir.
हुन्छ, आउनुभयो, अन्तिममा मैच्याङ ब्युटिफुल पनि प्रस्तुत गर्छौँ। यो समयको लागि धन्यवादको साथमा बिदा हुन्छौँ। नमस्ते है।
हस् हस्।
हस् हस्। हामीले आजको कार्यक्रममा कुराकानी गऱ्यौँ बुद्ध मोक्तान, उहाँको प्रस्तुतिको सम्बन्धमा, उहाँको सोच विचार भोलिका दिनमा कसरी अघि बढ्ने भन्ने सम्बन्धमा रहेर पनि उहाँका केही प्रस्तुतिहरूको बारेमा पनि चर्चा गऱ्यौँ, गीत पनि सुनाउनु भयो उहाँले। अन्तिममा हेरेर साथ दिनुहुने सम्पूर्णमा मोरी आभार प्रकट गर्दै बिदा हुन्छौँ। नमस्कार।